सीताराम, मधुर मधुर नाम सीताराम सीताराम, सीताराम सीताराम राम राम सीताराम, सीताराम सीताराम राम राम सीताराम, मधुर मधुर नाम सीताराम सीताराम, मधुर मधुर नाम सीताराम सीताराम, सीताराम सीताराम राम राम सीताराम, सीताराम सीताराम राम राम सीताराम, मधुर मधुर नाम सीताराम सीताराम।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा हामी रामकथा प्रस्तुत गर्दैछौँ। त आउनुहोस्, यो गणपतिको वन्दनाबाट रामकथाको प्रारम्भ गरौँ। गजा वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ऋषिभिः पूजिता नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्वं पिता त्वं च मे माता त्वं बन्धु त्वं च देवता संसार प्रतिबोधार्थं तस्मै श्री गुरवे नमः। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणवो महाचायक चारुचापं नमामि रामं रघुवंशनाथं नमामि रामं रघुवंशनाथं। बोलु सियावर रामचन्द्र भगवान को जय हो, पवन सुत हनुमान जी महाराज को जय हो, उमापति महादेव भगवान को जय, बालगोपाल कृष्णचन्द्र भगवान को जय, सर्वेश्वर शालग्राम भगवान को जय, भगवान पशुपतिनाथ को जय, गौ माता को जय, प्राणी मात्र को जय, श्री रामचरितमानस ग्रन्थको जय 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 श्री सीताराम। त आउनुहोस्, अब कथा प्रारम्भ गरौँ, रामकथा। भगवान श्री रामको विवाह भयो। चारै भाइहरू जनकपुरबाट जन्ती लिएर अयोध्यामा प्रवेश गर्नुभयो। अयोध्या यसरी सजाइएको थियो, स्वर्गबाट अप्सराहरू देवी देवताहरू लुकी लुकी कुनै न कुनै रूप भएर हेर्न आएका थिए। त्यति सौन्दर्य, त्यहाँको सौन्दर्य त्यति अवर्णनीय, वर्णन गरेरै नसकिने थियो। यो धराधाममा जनकपुर धाम, नेपाल आमा, नेपाल जननी जसरी धन्य छन्, जगत जननी सीता माताको विवाह हेरेर कन्यादान दिएर उहाँलाई दुलहा भगवान श्री रामका साथमा पठाउँदै हुनुहुन्छ। त्यति मात्रै होइन, भाइका छोरीहरू समेत एकैचोटि एउटै प्राङ्गणमा चारवटा विवाह गरेर, त्यो विवाह यति हेर्न लायक थियो, यति सुन्दर थियो, यति पवित्र थियो, पृथ्वीमा त्यस्तो विवाह देखेर सबै जीव जन्तुहरू पनि हर्ष विभोर भएका थिए। वनौषधिहरू, वनवृक्षहरू लटरम्म आफै फलिदिएका थिए, फुलहरू बिना ऋतु पनि बिना मौसम पनि आफै फुलिदिएका थिए। भगवानको त्यो विवाह हेर्नलाई, त्यो अद्भुत दृश्य हेर्नको लागि प्रकट भएका थिए। पुष्पहरू आफै फुलिरहेका थिए, कमलका फुलहरू, इन्द्रकमलहरू, जाई जुही चमेली बेली सारा फुलहरू ढकमक्क फुलेर त्यो दिव्य त्यो धराधामको वर्णन गर्नै नसकिने भएको थियो। यतातिर सौन्दर्यले विभूषित बनाइदिएको छ नगरलाई, यस्तो सजाइएको छ, काँचहरू मणिहरूका पातहरू बनाइदिएका छन्, हिरा मोतीहरूका फुलहरू बनाइदिएका छन्, तोरणहरू सजाइएका छन्। आहा, कति सुन्दर होला। केराका खम्बा जस्तै पाँचवटा खम्बा जब यज्ञ मण्डपमा गाड्नुपर्छ, ती खम्बा त सुनका बनाइएका छन्। विश्वकर्माले तुरुन्त तुरुन्त रातारात त्यो मण्डप तयार गरिदिनु भएको छ। कहाँ होला त्यस्तो मण्डप देख्न पाउने? अन्त त देख्न पाइँदैन। त्यस्तो मण्डपको वर्णन गरेर सकिँदैन। अनि के भन्छन् सुनयना र जनकजी भने, ब्रह्माजीले हाम्रो आयु अझै लामो बनाइदिएको भए हुन्थ्यो। आजसम्मको हाम्रो आयु छोटिएर अब त हामी धेरै देख्न सक्दैनौँ उहाँको यो रामचरित्र। सीताजीले विवाह गरेर गएपछिका सारा घटना परिघटनाहरू हामीले देख्न पाउने गरी ब्रह्माजीले हाम्रो आयु कोरिदिनु भएको भए कस्तो हुन्थ्यो होला, त्यो कल्पना गर्छन्। जब बरियातलाई अब श्रद्धापूर्वक जे जे दिनुपर्नेहरू दान दक्षिणा द्रव्य वस्त्र विभूषण आदि दाइजो हात्ती घोडा रथ सारा दिएर पठाइदिनु भयो। नर्तकीहरू नाच्दैछन् अनि लोकधुनहरू लोकबाजाहरू बजाइरहेका छन्। उता दशरथको त्यो मण्डप, त्यो नगरी, त्यो दशरथ नगर जसलाई अयोध्या भनिन्छ, त्यो अयोध्या यति सुन्दर लाग्यो। अब जन्ती आउँदैछ भने परसम्म गएर लिएर आउनुभयो उहाँहरूले। सारा गुरु अगाडि हुनुहुन्छ अनि चारै भाइ दुलाहरू हुनुहुन्छ, दुलहीहरू चारवटी हुनुहुन्छ। त्यो दृश्य कस्तो होला? घरमा प्रवेश गर्ने बित्तिकै शुभ मङ्गलम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडोध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृहगम स्मरामि। सुमङ्गल गानाहरू बजे, नगराहरू बजे, झ्याली मुजुराहरू बजे, नगरभरि बत्तीहरू झलमल बनाइएका छन्। 84 कोषको अयोध्या छ भक्तहरू। त्यो 84 कोष जम्मै झलमल्ल उज्यालिएको छ। अनि भगवान रामका चरणबाट स्पर्श गरेर निस्किएकी ती सरयू पावन नदी, तिनले पनि त्यो दृश्य हेरिरहेकी छन्। स्तब्ध बग्न छोडेर एकछिन बग्ने नदी बग्न रोकिएर त्यो दृश्य हेरिरहेका छन्। कति सुन्दर होला, कति मनमोहक होला। सारा देवता ऋषि गन्धर्वहरू किन्नरहरू नाग नागिनीहरू जति जलचर थलचर सबैले त्यो सुन्दर दृश्यको अवलोकन गरे। नरनारीहरू धन्य भयौँ हामी, भगवानको साक्षात दर्शन पायौँ। जगतजननी सीता माता, उहाँका बहिनीहरू राम लक्ष्मण भरत शत्रुघ्न चारै भाइको विवाह भएर चार बहिनीहरू लिएर जन्तीहरू आउँदाखेरिको घरमा कलशहरू राखेको सिँगारिएको विधिपूर्वक गुरुले मन्त्रोच्चारण गर्नुभयो, स्वस्ति वाचन गर्नुभयो। गर्नुपर्ने वैदिक विधि अनुसारका कर्महरू जे जे छन् ती कुनै पनि नबिराइकन, एउटै पनि नबिराइकन गुरुले गराउनु भयो। बन्धु समेत कुमार सवरानिन्न सहित महेशु पुनि पुनि बन्दत गुरु चरण देता सीम मुनिसु। बुहारीहरू राजकुमारीहरू जो आजदेखि त ती बुहारी मात्रै भएनन्, राजकुमारी पनि भए तिनलाई वन्दना गरियो पहिले बिना राजाले अत्यन्त प्रेमले पुत्रहरू र सारा सम्पत्तिहरू यो वैभवहरू जति छ अगाडि राखेर पहिला के भन्नुभयो गुरुलाई भने, हे गुरुदेव, यो मेरो केही पनि होइन, यो धन सम्पत्ति वैभव यी छोरा बुहारी यो सबै हजुरका चरणमा म समर्पण गर्छु, हजुर स्वीकार गरिदिनुहोस् भन्नुभयो। हेर्नुहोस् त कति उदार कस्तो हुन्छ भक्तहरूको मन। आफ्नो सारा सम्पत्ति वैभव अब छोराहरूको बिहा गरिहाले, बुहारी ल्याइहाले, चारै छोराहरू कुलवधुहरू घरमा भित्रिसके, मलाई अब किन चाहिन्छ यो सबै गुरुलाई सम्पेर म चाहिँ वन जान्छु भनेर दशरथले भन्नुभयो। अनि प्रेमपूर्ण हृदयले उहाँलाई सुम्पिन्छु भन्नुभएपछि राजाले के भन्नुभयो? विनय किन्न उराते अनुरागे सुत सम्पद राखी सवागे, नेगुमानी मुनि नायक लिन्न आशीर्वादु बहुत विधि दिन्न। हे राजर्षि, हे राज, हजुर धन्य हुनुहुन्छ, तपाईँको उदार त्यो उसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तर ब्राह्मणको कर्तव्य, गुरुको कर्तव्य के हुन्छ भने गुरु दक्षिणा अथवा ब्राह्मणको आफ्नो दक्षिणा त्यसलाई के भनिन्छ भने नेगु। नेगु भनेको अब नेगी, जति गरेको छ आफूले परिश्रम गरेको छ त्यसको निमेक, एक मिसमा नेपाली भाषामा भन्ने हो भने त्यो निमेक मात्रै लिने हो, दाताले दियो भनेर सम्पूर्ण लिने अधिकार छैन। त्यस कारण म तपाईँबाट मैले जति पाउने हो त्यति मात्रै लिन्छु भन्नुभयो गुरुले। ब्राह्मणहरूले पनि आफ्नो आचरणमा रहनुपर्छ, दिए भनेर पाइयो भनेर सबै त्यसै लिनु हुँदैन, त्यसको चाहिँ भोलि जम्मै एक एक चुक्ता गर्नुपर्छ। आफूले कर्म नगरेको, परिश्रम नगरेको त्यसै लिनु हुँदैन। दानको रूपमा कसैले दिन्छ स्वेच्छाले खुसी भएर भन्छ भने छवटा कर्म ब्राह्मणलाई दिएको छ, दान लिने, दिने, विद्या पढ्ने, पढाउने, यी काम चाहिँ यज्ञ गर्ने, गराउने, छवटा कर्महरू ब्राह्मणलाई दिएको छ। तर ब्राह्मणले पनि विधिपूर्वक कर्मनिष्ठ भएर भक्तिपूर्वक त्यो कर्म गरिदिनुपर्छ, अन्यथा ब्राह्मणलाई ठुलो दोष लाग्छ। ब्राह्मणले पढेका मन्त्र अशुद्ध भए भने त्यसको दोष भोलि नरकको भोग गर्नुपर्छ भनेको छ शास्त्रमा। त्यसकारण ब्राह्मणहरूले पनि आफ्नो आचरणमा रहने, निष्ठामा रहने यी गुरुबाट शिक्षा लिनु पर्यो। त्यत्रो राज्य सबै सम्पूर्ण सम्पत्ति अगाडि राखेर दशरथजीले गुरुलाई विनय गर्नुभयो, तर उहाँले लिन मान्नु भएन। हेर्नुहोस् त, फेरि सीताजी सहित श्री रामचन्द्रजीलाई हृदयमा राखेर वशिष्ठजी हर्षित हुँदै आफ्नो स्थानमा जानुभयो। गुरु आफ्नो आसनमा गएर बस्नुभयो। राजाले ब्राह्मणहरूलाई बोलाउनु भएर सुन्दर वस्त्रहरू, त्यहाँ अरू पनि ब्राह्मण थिए नि त, जन्त गएका पनि थिए, त्यहीँका आफ्ना कुलगुरुहरू पनि थिए। गुरुलाई माझमा राख्नुभयो, अरू सबैलाई बोलाउनु भएर उहाँहरूलाई पनि जसको जुन क्षमता छ, जुन अवकाश छ, जुन शिक्षा छ, जुन ज्ञान छ, जति त्यहाँ परिश्रम परेको छ त्यसको मूल्याङ्कन गरेर आफैले आफ्नै हातले दान दक्षिणा दिएर अरू गुरुहरूलाई, पुरोहितहरूलाई, साधु सन्तहरूलाई पनि के गर्नुभयो त भन्दा प्रसन्न गराउनु भयो। अनि पाहुनाहरू, अतिथिहरू जो थिए उताबाट फर्केर आएका, लोकन्ते भन्छन्, बेहुली लिएर आउँदा त लोकन्ते 2 3 4 4 जना मान्छेहरू पठाइदिएका हुन्छन्। बेहुलीलाई नयाँ घर, नयाँ ठाउँ, नयाँ सबै विधि केही थाहा हुँदैन भनेर बेहुलीसँगै लोकन्ते पनि आउने गर्छन्। जनकपुरबाट केही गएका लोकन्तेहरू जो थियो, सहयोगीहरू भनौँ अहिले, ती सहयोगीहरूलाई पनि यथोचित दान दक्षिणा दिएर उहाँहरूलाई पनि बिदा गरिदिनु भयो। चाले निशान बजाई सुर निज निज पुर सुख पाई, कहत परस पर राम जसु प्रेम न हृदय समाई। निशानहरू बाजाहरू बजाए, आफ्नो लोकमा लोककृतिहरू गाए। उनी एक अर्कोसँग श्रीरामको यस भनेका थिए। हृदयमा प्रेमको सीमा थिएन। भगवान रामप्रतिको प्रेम अगाध उर्लिएर आएको थियो। हृदयमा त्यो प्रेमको राख्ने ठाउँ थिएन, त्यो उर्लिएर बाहिर निक्लिन्थ्यो। त्यो प्रेम त्यति भगवानप्रति त्यति आस्था, त्यति प्रेम थियो। सबै इलायती विशिष्ट प्रकारले आदरपूर्वक गरिसकेपछि राजा दशरथले हृदयमा उत्साह आनन्द भरियो। अन्तपुरमा अब कहाँ हो त बस्न, सबै कुरा सक्यो, विधि विधान सक्यो, सासु बुहारीको चुल्ठो जोड्ने, पाथी भर्ने, अनि बत्ती बालेर भित्र गृहलक्ष्मीलाई कलश राखेर घरमा नयाँ बुहारी आउँदाखेरि कलशभित्र राखेर त्यो कलशमा पञ्चोपचारहरूले पूजा गरेर धान्यादिहरू घरमा राखिदिएर त्यहाँ बत्ती बालेर भित्र प्रवेश गराइन्छ। चार चारवटी बुहारीहरूलाई चारवटा छुट्टा छुट्टै कोठामा व्यवस्था गरिएको छ। त्यो सम्पूर्ण प्रक्रियाहरू सुरु भइसकेपछि राजाले छोराहरूलाई बोलाउनु भयो, काखमा राख्नुभयो, काखमा भनेको छेउमा, अनि बुहारीलाई पनि सँगै राख्नुभयो। यति खुसी हुनुभयो आनन्दपूर्वक उहाँ त्यो देखेर, त्यो अवस्था देखेर आफ्ना पुत्रहरू हृदयमा पुत्रलाई त्यो प्रेम भावले, वात्सल्य भावले पुत्रलाई टाँस्नुभयो। एकले अर्कासँग अँगालो मारेर चारैजना पुत्रहरूलाई अनि पुत्रवधुहरूलाई पनि आज नयाँ घरमा प्रवेश गरेका छन्, यो दरबार तिमीहरूको लागि यो स्वागत छ, यो ठाउँ तिमीहरू धन्य छौ, यो रघुकुल धन्य छ भनेर आशीर्वाद दिनुभयो। यो समारोह देखेर सबै रानीहरू खोपीमा उपस्थित भएर प्रसन्न भए। अब रानीहरूलाई आफ्ना खोपी कहाँ हुन् त बस्ने? आमाहरूले पनि सुपुत्रलाई आशीर्वाद दिनुभयो, पुत्रवधुलाई आशीर्वाद दिनुभयो, प्रेमले हृदयमा आह्लादित गरेर टाँस्नुभयो, आँगालोमा लिनुभयो। आमाहरूको कति गदगद होला मन। आमाभन्दा ठुलो देवता कुनै हुँदैन, पिताभन्दा ठुलो देवता कुनै हुँदैन। तिनी माता पिता कति धन्य भए हुन्। धन्य छ त्यो दशरथ रघुकुल जसले आज चारवटी बुहारी एकचोटि भित्र्याउन पाएको छ। यो सुन्दाखेरि देवताहरू पनि माथिबाट हेरिरहेछन्, लुकी लुकी हेर्छन् अरे, सिधै आएर हेर्न मिलेन र लुकी लुकी देवताहरूले पनि आएर हेरिरहेका छन् त्यो दृश्य सारा। राजा जनकको गुण, कीर्ति, शील, महत्व, प्रीतिको तरिका, सुन्दर सम्पत्तिको वर्णन राजाले भाटहरूले ओहो हामी त जन्त गएका यस्तो रहेछ बेहुलीको घर भनेर जन्त जाने जन्तीहरूले घर गाउँलेसँग कुरा गर्छन्, कस्तो रहेछ त भनेर उनीहरू एक आपसमा कुरा गरिरहेछन्। जनकजीको कार्य व्यवहार सुनेर सबै रानीहरू धेरै प्रसन्न। रानीहरूले त देख्नु भएको छैन, राजा त स्वयं गरेर देख्नु भएको छ। अनि रानीहरू र अरू छिमेकीहरूसँग जन्तीहरूले जनकपुरको राजा जनकजीको सुनयनाको वर्णन गर्दैछ। उहाँका भाइहरू जसले आफ्नी पुत्रीहरू दिएर पठाउनु भएको छ उहाँहरूको पनि यश कीर्तिको गुणगान गाइरहेछन् जन्तीहरू। सुन्तः समेत नै नृप बोली विप्र गुर ज्ञाति, भोजन किन्नानेक विधि धरी पञ्च गई राति। हेर्नुहोस् त, सुन्दर स्त्रीहरूले मङ्गल गाइरहेका थिए। त्यो रात सुखको मूल मनोहारिणी रात थियो, मनलाई नि हरण गर्ने। त्यसैले आचमन गरी पान खाएर फुलहरूको माला सुगन्धित द्रव्य आदिले विभूषित भएर शोभा दिइरहेका थिए, पान चपाइरहेका थिए, खाएको खानेकुराहरू पचाउनु पर्यो अनि मुखबाट सुगन्धित बासना आउनु पर्यो। श्री रामचन्द्रलाई देखेर आज्ञा पाएर सबैले शिर नुहाएर आफ्नो चरणमा त्यहाँको प्रेम, आनन्द, विनोद, महत्त्व, समय, समाज र मनोहरतालाई आफूतिर लिए। सयौँ सरस्वती, एउटा मात्रै हो र एउटी सरस्वती होइन, सयौँ सरस्वती, शेषनाग, चारै वेदहरू, 18 पुराणहरू, ब्रह्मा, महादेवजी, गणेशजी पनि भन्न सक्दैनन्, वर्णन गर्न सक्दैनन्। फेरि भन्नुहोस् त मैले कसरी वर्णन गर्न सक्छु? केही गणेउलाले पनि पृथ्वीलाई शिरमा राख्न सक्छ। म त एउटा गणेउलो जस्तो हुँ। त्यो विवाहको, त्यो जनकपुरको, त्यो वैभवको, जनक राजाको सुनैनाको त्यो स्वागत, त्यो अतिथिहरूको सेवा, त्यो त सारा देवी देवताले देख्नु भएको छ। भगवान् ब्रह्मा, विष्णु, शिवले देख्नु भएको छ, शेषनागले देख्नु भएको छ। एउटी सरस्वती होइन, सयौँ सरस्वतीले पनि वर्णन गर्न सक्नुहुन्न। कति ऐश्वर्यवान थियो त्यो धन्य नेपाल भूमि, त्यो जनकपुर धाम जहाँ सीता माताले जन्म लिइन्। हामी कति धन्यमा छौँ, कति भाग्यमानी छौँ हेरौँ त। तर हामीले के गर्नु, माल पाएर चाल पाएका छैनौँ। यिनको यो महत्त्वलाई, यो सीताजीको महत्त्वलाई, यो रामायणलाई, यो महाभारतलाई, यो रामचरित्रलाई जनजनमा पुर्याउन हामीले सकेनौँ। पाठ्यक्रममा राखेर विद्यार्थीहरूलाई यो शिक्षा दिएर हामीले आफ्नो वैदिक सनातनको रक्षा गर्न सकेनौँ। पर शिक्षामा हामी भुल्यौँ, परसुखमा हामी रमायौँ, हामीले आफ्नो स्वत्व छोड्यौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, भगवान रामले भन्नुभएको। आफ्नो जननी र जन्मभूमि, आफ्नो संस्कार संस्कृति हाम्रो यो हो। हामी ऋषिकुलका सन्तान। फेरि सबै नगरभरका सौभाग्यवती दिदीबहिनी, छोरी, भान्जी आदि बोलाउनु भयो र उहाँहरूलाई पनि सत्कारपूर्वक टीका लगाइदिएर दान दक्षिणाहरू वस्त्रहरू भेटिदिनु भयो राजाले। अनि जति ब्राह्मण थियो तिनीहरूलाई पनि सबैलाई दिनुभयो। जुन अतिथिहरूलाई प्रिय र पूजनीय जान्नुभयो उनीहरूको राजाले धेरै नै सम्मान गर्नुभयो। देवगणले रघुनाथको विवाह देखेर उत्सवको प्रशंसा गरी आकाशबाट पुष्पवृष्टि गरे, फुल वर्षाई। चले निशान बजाई, चले निशान बजाई, चले निशान बजाई, चले निशान बजाई, सुर निज निज पुर सुख पाई। कहत परस्पर राम जसु प्रेम न हृदय समाई। हेर्नुहोस् त, नगरहरू बजाए, परम सुख प्राप्त गरे। लोकमा उनीहरूले एकले अर्को श्रीरामको यश कीर्ति गुणगान गाए। अन्तपुर जहाँ रानीहरूको निवास थियो त्यहाँ उहाँहरूको सवारी भयो। उहाँले बुहारी समेत राजकुमारलाई देख्नुभयो। राजाले आनन्दपूर्वक पुत्रहरूलाई काखमा लिनुभयो र त्यस समय राजालाई अति सुख भयो। कसले भन्न सक्छ त्यो सुख? आफ्नो पुत्रलाई काखमा राखेर प्रेम गर्दाको सुख अवर्णनीय हुन्छ अरे भक्तहरू। हामी पनि आफ्नो सन्तानलाई पुत्र पौत्र छोरा नाति देखेर कति हर्षित हुन्छौँ, कति खुसी हुन्छौँ। सबै माया आमाले सन्तानमा खन्याइदिएकी हुन्छ, पिताले ढाकिदिएका हुन्छन्। सागरले जस्तै हामीले आश दिएको हुन्छ। पिता घरको मूल खम्बा हुन्। मूल खम्बाले जसरी घरलाई ढाकेको बचाएको हुन्छ, पिताले त्यसरी सन्तान बचाएका हुन्छन्। यो समारोह देखेर रानीहरू खोपीमा उपस्थित सबैजना प्रसन्न भए। सबैको हृदयमा आनन्दले निवास गर्यो। त्यसपछि राजाले जुन तरिकाले विवाह भएको थियो त्यो सबै भन्नुभयो र त्यसलाई देख्दाखेरि सबै हर्ष विभोर भए। त्यो सुन्दाखेरि राजाले स्वयं आफ्नै मुखबाट सम्धि सम्धिनीको वर्णन गर्नुभयो, वैभवको वर्णन गर्नुभयो, जनकपुर धामको वर्णन गर्नुभयो, नेपाल आमाको वर्णन गर्नुभयो, नेपाल भूमिको वर्णन गर्नुभयो। धन्य नेपाल जननी। राजा जनकको गुण शीतल महत्त्वप्रतिको तरिका यसरी वर्णन गर्नुभयो। अनि रामचन्द्र देखेर सबैले शिर निहुराएर चरणमा दण्डवत गरे। राजाले सबै प्रकारको सबैले सम्मान गरेर कोमल वचनद्वारा रानीहरूलाई बोलाउनु भयो र भन्नुभयो, अब बुहारीहरूले आजसम्म बच्चा छन्, अर्काको घरमा आएका छन्, यिनीहरूलाई सबै कुरा सिकाउनु पर्छ है। नयाँ घर छ, नयाँ चलन छ, नयाँ मान्छे छन्, नयाँ ठाउँ छ, नयाँ गाउँ छ, सबै कुरो तिमीहरूले आफ्ना बच्चा सम्झेर आफ्ना छोरी सम्झेर यिनीहरूलाई सिकाउनु पर्छ भनेर राजाले रानीहरूलाई भन्नुभयो, अर्थ दिनुभयो। भूप वचन सुनि सहज सुहाए, जरित कनक मणि पलग डसाए, सुभग सुरभि पय फेन समाना, कोमल कलित सुपेती नान। राजाका स्वभावले सुन्दर वचन सुनेर रानीहरूको मणिबाट झिकिएका सुनका डनलपहरू डसनाहरू बिछ्याउनु भयो। गाईको दुधको फिच समान सुन्दर सेता कोमल तन्नाहरू त्यो सुनका डसनामा त्यस्ता चाँदी जस्ता फेन भनेको समुद्रको फिच जस्तो सेतो वर्ण भएका तन्नाहरू त्यहाँ पलङमा बिछ्याइदिनु भयो। सुन्दर सिरानी तकियाहरू वर्णन गर्न नि सकिँदैन। मणिहरूका मन्दिरमा फुलहरू मालाहरूले सुगन्धित द्रव्य सजाएका छन्। सुन्दर रत्नका दीपकहरूले वरिपरि रानीहरू ती बुहारीहरू पस्ने ढोकामा सुन्दर दीपहरू झलल्ल बालिएका छन्। अनि भित्र तोरणहरू सजाइएका छन्, पलङहरू त्यस्तै छन्, त्यसको बयानै गर्न सकिँदैन, एउटा होइन चार चारवटाको। सुन्दर शैयामा सजाएर मोतीहरूका दानाहरू टप टप ठाउँ ठाउँमा लगाइएका छन्।
श्रीरामका श्याम सुन्दर कोमल अङ्गहरूलाई देखेर सबै आमाहरूले प्रेमसहित वचन बोलिरहनु भएको छ। हे बाबु, बाटोमा तिमीलाई गाह्रो भयो होला, कठिन भयो होला, डरलाग्दो तारका आदि गरेका राक्षसहरूको वध गर्नु पर्यो, कति दुःख पायो, कति हन्डर पायो। आज त हामी तिमीलाई देखेर खुसी छौँ, तिमी बिहा भएर एकचोटि आएका छौ। मुनिको प्रसाद, हे बाबु म तिम्रो बलिहारी जान्छु, म पनि शुभकामना तथा आशीर्वाद दिन्छु। मुनिको कृपाले नि ईश्वरले तिम्रा धेरै विपत्तिहरू, ताडका मारिच बाहु आदि गरेका उनका सेनाहरूको आतङ्क रूप अरिष्टहरू टारिदियो र दुवै यज्ञको रक्षा गरेर गुरुजीको प्रसादले सबै विद्याहरू पायौ, शस्त्र शास्त्र सिक्यौ। आज तिमीहरू सबल भयो, सक्षम भयो। हाम्रो कोख धन्य छ, हामीले जन्म दिएको धन्य छ, हामी पृथ्वी माता पनि धन्य भयौँ। आमा बिना सृष्टि हुँदै हुँदैन, छाती सबैको रस पग्लँदैन। अजस्र धार तनमा बहो, स्रष्टा छ विश्वास अझै उठाऊ। आमा नभइकन सृष्टि हुँदैन, सृष्टिकी जननी हुन् आमा। अनि चरणहरूको धुलो लाग्दा नि अहिल्या, जसको भगवान रामको चरणको धुलोले अहिल्या जस्ती पापिनीको पाप मुक्त भयो। यस्ता चरणका रजहरू विश्वभरमा कीर्ति पूर्ण रीतिले व्याप्त भएको छ। कछुवाको रूप भरेर आफ्नै पीठमा पृथ्वीलाई उठायौ तिमीले। पर्वतभन्दा पनि कठोर शिवजीको धनुषलाई एउटा सानो बच्चाले खेलाउने जस्तो गर्यो, त्यो धनु भाँच्यौ। तिम्रो कीर्ति, तिम्रो अतुलित बलको धाम तिमी नै हौ। तिम्रो बयान गरेर के सक्ने, हामीले चिनेनौ तिमीलाई। विश्वबीजको यस जानकीजीलाई दियौ र सबैहरूको विवाह गरेर घरमा आयो। आज चारै भाइ एकैचोटि विवाह गरेर आएका छौ। मनुष्यको शक्ति बाहिर छन्, केवल विश्वामित्रजीको कृपाले तिमीहरूलाई आज यो सबै कुरा विश्वामित्र गुरुले शिक्षा दिनुभयो, ज्ञान दिनुभयो, शिव धनु भाँच्ने ठाउँमा लगिदिनु भयो, खरदूषण आदि गरेका राक्षसमारलाई धनुको विद्या सिकाइदिनु भयो अनि सँगसँगै लिएर आउनु भएको छ। हे बाबु, तिम्रो चन्द्रमुख देखेर आज हाम्रो जगतमा जन्म लिएको हाम्रो पनि जन्म सफल भयो। तिमीलाई नदेखिकन जुन दिन व्यतीत भए उनलाई ब्रह्माले गणनामा नल्याउन्। जुन बेला 14 वर्षसम्म तिमीहरू वनमा बस्यौ, तिमीहरूलाई देख्न पाएनौ, त्यस बेलाको हाम्रो आयुको गणना 100 वर्ष छ भने त्यो 14 वर्ष अझ थपिदिएर ब्रह्माजीलाई हामीले र कल्याण गरून्। हामीले तिमीलाई नदेखिएको दिन हाम्रो आयु आयु होइन भन्ने सम्झेका छौँ। ब्रह्माजीसँग हामी यो निवेदन गर्दछौँ। हेर्नुहोस् त, राम प्रतोषी मातु सब कै बिनत बर बहिन, सुमिरी शम्भु गुरु विप्र पद किए निद बस नैन। विनम्रताले भरिएका उत्तम वचन सुनेर रामचन्द्रको सबै भाषाहरू सन्तुष्ट भए। आमाहरू शिवजी र गुरु ब्राह्मणहरूका चरणको स्मरण गर्दै उहाँले आमाहरूले भनेपछि शिवजीलाई सम्झिनुभयो, गुरुलाई सम्झिनुभयो, मातापितालाई सम्झिनुभयो। अनि अब जति कुरा गरे पनि आखिरी निन्द्रा देवीको काखमा त लम्पसार पर्दैन पर्छ। निन्द्रा लाग्ने बेला भयो, थकित भएका छन् सबै। जाऊ बाबु, अब आराम गरौँ, फेरि भोलि हामी संवाद गर्नेछौँ भनेर निन्द्राको समय भएपछि सुन्दर सुखमय सुहाइरहेको थियो। सन्ध्याको समय सकिएर रातो कमल सुतिरहेको थियो। स्त्रीहरूका घर घरमा जागरण गएका छन्, जागिरहेका छन्, कोही निदाएका छैनन्, कसैलाई निन्द्रा छैन, खुसी छ, हाँसो छ, नाचेका छन्, गाएका छन्, रमाएका छन्। अनि रानीहरू भन्नुहुन्छ, हे सखी हो, हे जननी हो, आज रात्रिको कस्तो शोभा छ, जसले अयोध्यापुरी विशेष रूपमा सुशोभित छ, रातै परेको छैन जस्तो छ अयोध्यालाई। सासूहरूले सुन्दरी बुहारीहरूलाई लिएर सुत्न जाऊ भन्नुभयो। मानव सर्पले आफ्ना शिरको मणिलाई हृदयमा राख्छ। त्यसै गरी उहाँहरूले पनि आफ्ना बुहारीहरूलाई शयन कक्षसम्म पठाउनु भयो र आफू पनि निन्द्रादेवीको काखमा लम्पसार हुन जानुभयो भन्ने सम्मको यो कथा हामी रामचरित्र मानसबाट हाम्रा दर्शक श्रोतालाई श्रवण गराइरहेका छौँ। ब्राह्मण देवता गुरु आमा प्रार्थना गरेर आशीर्वाद पाई सबै प्रसन्न हुनुभयो। अनि आमाहरूले आदरका साथ उहाँहरूको मुख हेर्नुभयो। बुहारीको मुख हेर्ने भन्छ नि, तिलहरी दिएर पैसा दिएर के दिएर हेर्ने, उहाँहरूले पनि बुहारीको मुख हेर्नुभयो। विधिपूर्वक उहाँलाई के के दिनुपर्ने त्यो दिनुभयो।
यसरी राजाले उहाँलाई चाहिँ हृदयमा लगाउनु भयो, राजाले पनि मुख हेर्नुभयो, फेरि हृदयमा लगाउनु भयो। वशिष्ठ विश्वामित्रजी आउनुभयो, राजाले उहाँलाई सुन्दर आसन बसाल्नुभयो, गुरुहरूलाई पनि। वशिष्ठले धर्मको इतिहास भनिरहेको छ, सुनाइरहनु भएको छ, रानीहरूले सुनिरहनु भएको छ। जुन मानिसलाई अगम्य कठिन दुर्लभ छ त्यस्तो विश्वामित्रजीको चरित्रलाई अनि वशिष्ठजीले आनन्दित हुँदै धेरै प्रकारले वर्णन गर्नुभयो। मङ्गल मोद उछा बनिल जाई दिवस यही बाती, उमगी अवध आनन्द भरी अधिक अधिक अधिकारी। कति वर्णन गरेर पनि सकिँदैन। नित्य मङ्गल आनन्द उत्सव भएका छन्। यसरी आनन्दमा दिन बितेछन्, कति दिन बिते। राम्रो दिन शुभ मुहूर्त गढे गरेर रक्षाबन्धन खोलियो अनि मङ्गल आनन्द विनम्रतापूर्वक कतिले गीत गाए, नाचे।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।